यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बेसमा मधेश प्रदेशका प्रहरी प्रमुख डिआइजी गोविन्द थपलिया हुनुहुन्छ। गोविन्द थपलियाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन डिआइजी साहब, तपाईँ मधेश प्रदेशको शान्ति सुरक्षा सुव्यवस्था अमन चयन कायम गर्नका निम्ति प्रमुख जिम्मेवारी लिएर त्यहाँ बसिराख्नु भएको छ होइन?
नमस्कार। हजुर,
तर त्यहाँको चाहिँ अहिलेको पछिल्लो अवस्था के आयो भने त्यहाँ तल्लो दर्जाका प्रहरी जवानहरू र एकजना बिचौलिया व्यापारीको अडियो काण्ड सार्वजनिक भएपछि तपाईँले त उनीहरूलाई हप्ता असुल्नका निम्ति पठाएको भन्ने पो आयो त डिआई साहब, के हो यो?
होइन, यस्तो छ, यो तपाईँको कस्तो हुँदो रहेछ भने राम्रो नियतले काम गर्दाखेरि अब विभिन्न ठाउँबाट चाहिँ आक्रमण हुँदो रहेछ। यो मधेश प्रदेशमा अब तपाईँको हाम्रो भारतीय सीमा धेरै भएको हिसाबले सीमाहरू खुला छन्, खुला सीमामा तस्करी भइरहेको हुन्छ अनि त्यो तस्करीमा साँठगाँठ गर्ने र त्यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ हामीले कारवाही गरिरहेको छ, व्यापक रूपमा कारवाही बढाएका छौँ। यसो गर्ने क्रममा चाहिँ केही प्रहरी कर्मचारीहरू पनि अब कारवाहीको दायरामा परेका छन्, उनीहरू पनि कारवाही पऱ्यो र केही बिचौलिया
तर तपाईँको नामै लिएर डिआइजी साहबलाई पनि अलिअलि दिनुपर्छ, अलिअलि बुझाउनुपर्छ, डिआइजी साहबलाई चाहिँ उहाँलाई खुसी पार्नुपर्छ भन्ने खालको आशयसहितको अडियो आयो होइन?
होइन, त्यो भिडियो अडियो त तपाईँले त्यो अडियोको उसमै कन्भर्सेसनमै त्यो कतिको सत्य छ भन्नेको त्यो एउटा एकदम एक हिसाबले चाहिँ फेक बनावटी हिसाबले आफैले व्यापारीलाई फोन गरेर अनि त्यो भन्न लगाएको जस्तो र एउटा चाहिँ बनावटी त्यो स्टोरी।
तपाईँकै प्रहरी सङ्गठनभित्रकै व्यक्तिले,
हजुर,
चाहिँ फोन गरेर
अब त्यो अब हामीले चाहिँ त्यो आशंका गरेको कोही व्यक्ति आशंका गरेको व्यक्तिलाई त छानबिनको लागि सुरु भइसकेको छ। अब उसले भन्ने कुरो चाहिँ अब आशंका गरिएको छ, अब उसकै जस्तो स्वर देखिएको छ, त्यसरी चाहिँ कन्भर्सेसन भयो। त्यो कन्भर्सेसन चाहिँ एकदम बनावटी र एउटा तपाईँको चाहिँ त्यो कसैलाई नियोजित हिसाबले फसाउने हिसाबले यसलाई यो गराएर यसो गराउँछु र भन्ने हिसाबले बनाएको देखिन्छ, त्यो स्पष्ट कुरो छ। अब त्यसैसँग जोडेर अरू जस्तो प्रहरी जवानले त्यो गर्यो भन्ने विषय पनि त्यो नियोजित हिसाबले अब यो डिआइजीलाई चाहिँ अब कसरी चाहिँ डिमोरलाइज गर्ने, कसरी यसलाई गलाउने, अझै पनि त्यति हुँदा पनि यो भएन भन्ने हिसाबले चाहिँ थप उसलाई चाहिँ त्यो नियोजित हिसाबले त्यो गरेको देखिन्छ, त्यो गरे त्यही नै हो। अब यसमा अरू कुनै पनि थप केही सत्यता छैन।
होइन, तपाईँले चाहिँ जुन ढङ्गले त्यहाँ अडियोमा भनिएको जस्तो कमिसन लिने, घुस लिने, त्यसपछि चाहिँ आफ्नो भाग खोज्ने काम गर्नु भएको छैन डिआई साहब?
छैन, मैले गरेको छैन, मैले कसैसँग गरेको पनि छैन, कसैसँग मैले लिएको पनि छैन। त्यो विषय त अनुसन्धान गर्दा थाहा भइहाल्छ।
अनुसन्धानमा तानिए कन्भर्सेसन गर्ने व्यक्ति र बिचौलियाहरू?
एकजना उता अब यस्तो छ, हामीले यही अनुसन्धान गर्ने हामीले चाहिँ सुरु गरेका थियौँ, त्यसमा उता प्रहरी प्रधान कार्यालयले उता गर्ने भनिसकेपछि त्यो राम्रो पनि हुन्छ, किनभने अब मैले आफ्नो विरुद्ध लागेको विषय अनुसन्धान आफैले गर्नुभन्दा प्रहरी प्रधान कार्यालयले गर्दा राम्रो भनेपछि उतैबाट अनुसन्धान भइरहेको छ। त्यो विषय चाहिँ अब उता हेडक्वार्टरतिर सोध्नुपर्छ।
होइन, मधेश प्रदेश एउटा सेन्सिटिभ एरिया हो, यहाँले भनिसक्नुभयो, धेरै सिमाना खुला छ होइन, व्यापक रूपमा त्यहाँ तस्करी पनि हुन्छ। अहिले त झन् सरकारले एउटा के नीति ल्यायो भने भन्सार नतिरेर 100 रुपियाँभन्दा माथिको सामान ल्याउनेले भन्सार तिर्नुपर्छ। तर प्रहरीहरूलाई कतिको जोखिम छ, कतिको रिस्क छ अहिले त्यहाँ चाहिँ भन्सार असुल गर्नका निम्ति? त्यहाँ बिओपीहरू होलान्, सशस्त्रले काम गरिरहेको होला, नेपाल प्रहरीले काम गरिरहेको होला, कस्तो छ त्यहाँको अवस्था बताउनुहोस् त।
अहिले यस्तो छ, अब भन्सार छलीको विषयमा चाहिँ भन्सारमा 100 रुपियाँ पनि तिर्नुपर्ने भन्ने काम नियम चाहिँ पुरानै नियम हो होइन। अहिले हामीले त्यसलाई चाहिँ कडाइका साथ लागू गरेका हौँ, विगतमा पनि लागू भएको थियो। र अलिकति अब त्यो एउटा एक किसिमको जुन मिडियामा चाहिँ 100 रुपियाँ पनि जानुपर्छ भनेपछि सीमाहरूमा सीमाका स्थानीयवासीहरूलाई चाहिँ अब होइन कहाँ हाम्रो चाहिँ स्थानीय विषय त्यो के भन्छ हाम्रो चाहिँ दैनिक उपभोग्य सामानहरू चाहिँ पनि ल्याउन नपाउने भयो भनेर अलिकति त्यो सशङ्कित भएको अवस्था हो। तर हामीले त्यसमा सीमामा चाहिँ कडाइका साथ काम गरेका छौँ, त्यसमा कुनै पनि समस्या चाहिँ छैन। अब यो बिचमा विभिन्न मिडियाहरूले यो अनावश्यक यो प्रहरीलाई अथवा चाहिँ सरकारलाई चाहिँ यो यो अप्ठ्यारो पार्ने गरी चाहिँ बोलेको, अब त्यो मिडियाबाजी गरेको देखिन्छ।
डिमोरलाइज
तर सीमामा त्यस्तो कुनै समस्या चाहिँ छैन।
होइन, कतिपय त्यहाँका मिडियाहरूले त भन्छन् क्या त्यहाँ चाहिँ तस्करी धेरै हुन्छ होइन, करोडौँको तस्करी भएको छ तर प्रहरी मुखदर्शक भएर बसेको छ, सशस्त्र र नेपाल प्रहरीहरूको पनि मिलेमतो छ भनेर कतिपय मिडियाले लेखेको भेटिन्छ क्या। त्यो चाहिँ त्यो सत्य त होइन।
होइन, छैन। अब यस्तो हुन्छ तपाईँको, अब बोलेरकै कुरामा पत्याउने हो भने त अब यहाँ कसले के के बोल्छ, तर फिल्डमा आएर हेरेर फिल्डको स्थिति अब त्यो त देखिहालिन्छ नि, तपाईँ करोडौँको हुने त त्यहाँ लगेको गरेको देखिन्छ होइन। त्यसमा फिल्डमै हेऱ्यो भने थाहा हुने कुरा हो नि। अब बोलेकै भरमा पत्याउने हो भने छुट्टै कुरा हो, त्यो त्यसलाई यसरी हेर्नुपर्छ।
अहिलेको त्यहाँको शान्ति सुव्यवस्था कस्तो छ मधेस प्रदेशको? हामी निकै भूराजनैतिक हिसाबले जटिलतातर्फ पनि छौँ। नाकाको कुरा गर्ने हो भने अब त्यहाँ प्रहरी, अहिलेको त्यो प्रहरी र सुरक्षा दस्ताले जति कन्ट्रोल गर्न सके पनि त्यो कन्ट्रोल हुने अवस्था छैन, किनभने ठाउँ ठाउँमा खुला नाकाहरू छन् होइन, सबैतिर हेरेर साध्य पनि छैन। त्यसका लागि राज्यको नै पोलिसी चाहिन्छ। त हत्या, हिंसा, लुटपाट, डकैती मैले त कतिपय रूपमा देखिरहेको थिएँ, बाख्रा समेत चोरी भएका घटनाहरू सुनिन्छन् क्या त्यो ठाउँमा चाहिँ। कस्तो छ अवस्था?
होइन, यस्तो छ, अब सीमामा तपाईँको तस्करीको हिसाबले तपाईँले भन्दाखेरि चाहिँ भन्सार नाकाहरू सबै ठाउँमा उपलब्ध नभएको कारणले पनि स्थानीयहरूले अलिकति दुःख पाएको छ। त्यसको विषयमा चाहिँ अनुसन्धान भएर त्यसमा काम भइरहेको छ। अब कहाँ कहाँ थप गर्न सकिन्छ कि भन्ने कुरो हाम्रो त्यो चाहिँ सम्बन्धित निकायसँग त्यो पहल भइरहेछ, छलफल भइरहेछ। अनि सीमामा अनि अपराधको कुराहरू गर्दाखेरि अब अपराध त मेरै भइहाल्यो, त्यो समाजमा अपराध भइहाल्छ र त्यो अपराध हुँदाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्ने र अपराध नियन्त्रणतर्फ चाहिँ हामीले चाहिँ काम गरिरहेको अवस्था छ। र त्यसमा पहिलाको भन्दा अहिले अपराध चाहिँ सुधार, अपराध नियन्त्रणमा चाहिँ सुधार भएको छ, अपराधका घटनाहरू कमी भएको अवस्था छ।
देश तपाईँहरूले त्यहाँको समाजलाई होइन, त्यहाँका नागरिकलाई प्रहरी मेरो साथी भन्ने ढङ्गले प्रशिक्षित गर्न सक्नु किन भइरहेको छैन? किनभने कहिलेकाहीँ धार्मिक द्वन्द्वहरू चाहिँ त्यहाँ फैलिन्छन् होइन, कहिलेकाहीँ सामान्य विवादमा पनि होइन, सामान्य विवादमा पनि झैझगडा हुने, हत्यासम्म हुनेका अवस्था पनि छन्। तर प्रहरीले चाहिँ एउटा प्रहरीका तर्फबाट जुन ढङ्गले चाहिँ त्यहाँ तालिम हुनुपर्ने हो, जुन ढङ्गले नागरिकहरूलाई सचेत गराउनु पर्ने हो, त्यो सक्नु भएको छैन होइन?
हेलो हेलो हेलो,
डेसाब
यहाँ त छैन
सुनिरहनु भएको छ?
यहाँ त छैन मान्छे।
सुन्दै हुनुहुन्छ? हामीसँग यतिखेर मधेस प्रदेशका प्रहरी प्रमुख डिआइजी गोविन्द थपलिया हुनुहुन्थ्यो। उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। आदरणीय श्रोता, हामी नेपाली बहसमा मधेस प्रदेशको शान्ति सुरक्षा सुव्यवस्था अमन चयनको विषयमा कुराकानी गर्दै थियौँ। तर मधेस प्रदेशमा अहिलेको सुरक्षा अवस्था कस्तो छ त? त्यहाँ शान्ति कायम गर्न सकिएको छ? त्यहाँका जनताले प्रहरी मेरो साथी भन्ने विषयलाई चाहिँ अङ्गीकार गर्न सकेका छन् त? हामी अब उहाँसँग छोटो कुराकानी गर्दैछौँ। डेसाब, अहिले सुन्दै हुनुहुन्छ डेसाब?
अहिले पाइरहेको छु, भन्नु न।
अब मधेस प्रदेशका जनतालाई प्रहरी मेरो साथी भन्ने ढङ्गले चाहिँ प्रशिक्षित गर्न किन सक्नु भएन? त्यो तपाईँको जिम्मेवारीको कुरा हो नि त। जनतालाई प्रहरी नजिक बनाउनका लागि एक किसिमको विशेष तालिम गर्नु पर्यो क्या डेसाब त्यहाँ तपाईँहरूले?
होइन, जनतालाई प्रहरी मेरो साथी भन्ने कुरो चाहिँ अब प्रहरीको काम कारबाही र व्यवहारमा हुने हो। प्रहरीको काम कारबाही निष्पक्ष छ। प्रहरी कार्यालयमा गइसकेपछि पीडितले न्याय पाउँछ। प्रहरी कार्यालयमा गइसकेपछि प्रहरीले चाहिँ सबैलाई समान व्यवहार गर्छ। प्रहरी कार्यालयमा गइसकेपछि कानुन बमोजिम कारबाही हुन्छ। प्रहरी कार्यालयमा गइसकेपछि चाहिँ प्रहरी ले राम्रो गुनासोहरू सुनेर त्यसको चाहिँ चित्त बुझाएर पठाउँछ भन्ने किसिमका प्रहरीका गतिविधि र अपराध अनुसन्धान गर्छ। अपराधमा कसैलाई पनि छोड दिँदैन, अपराध गर्नेलाई दोषीलाई कडा कारवाही गर्छ, निर्दोष मान्छेलाई कहिले पनि फसाउँदैन भन्ने कुरा यही नै हो। यही नै काम प्रहरीले प्रभावकारी रूपमा गर्यो भने प्रहरी मेरो साथी भन्ने जुन किसिमको प्रहरीको नारा छ त्यो अनुसार चाहिँ हुन्छ। र त्यो कुरो हामीले प्रहरी प्रशासनभित्र त्यसलाई चाहिँ लागू गरेका छौँ र त्यो हिसाबले काम गरेका छौँ। र सुशासन र भ्रष्टाचार नियन्त्रणको तर्फ पनि हामीले त्यो अनुसारै काम गरेका छौँ। त्यस्तोमा संलग्न व्यक्तिहरूलाई चाहिँ त्यो अनुसार कारवाही गर्ने कामहरू भइरहेको छ। र प्रहरी कर्मचारीलाई पनि प्रशिक्षण गर्ने र बाहिर आम नागरिकमा पनि अपराध नियन्त्रण र यो प्रहरीका गतिविधिहरू सम्बन्धमा चाहिँ अन्तर्क्रिया, छलफल र सुझावहरू सङ्कलन गर्ने, नागरिक सुनाइ कार्यक्रमहरूले गर्ने लगायत यावत कार्यक्रमहरू, क्रियाकलापहरू भइरहेको अवस्था छ।
जाँदा जाँदै रेस अब एउटा कुरा बताइदिनुहोस्, अब जाँदा जाँदै अब सीमा नाका छ होइन, हाम्रो छिमेकी राष्ट्रसँगको हाम्रो राम्रो सम्बन्ध छ, किनभने पुरापूर्वकालदेखि चलिआएको एउटा सम्बन्ध छ, धार्मिक सांस्कृतिक होइन चालचलनका रीतिरिवाजका हिसाबले पनि हामी एकदमै नजिक छौँ।
त्यस कारण हामीले यो
सीमा वारपार हुने अपराधका विषयमा तपाईँहरूको जुन किसिमको अन्तर सम्बन्ध दुई देशका सुरक्षा प्रमुखहरू बीच वा चाहिँ सुरक्षा निकायहरू बीच हुने वार्ताहरू, संवादहरू, समन्वयहरूको चाहिँ कतिको सहजीकरण छ र सरकारले चाहिँ के गरिदियोस् भन्ने तपाईँको सुझाव छ छोटोमा?
के सम्बन्धी?
सीमा पार हुने अपराधका विषयहरूमा चाहिँ होइन, वारी र पारीका वा चाहिँ नेपाल भारत सम्बन्धका विषयमा वा तपाईँहरूको चाहिँ द्विपक्षीय सम्बन्धको परिस्थिति अहिलेको अवस्थामा कस्तो छ भन्न खोजेँ हामीले।
ए, त्यो सीमा पार समकक्ष निकायहरूसँग चाहिँ हामीले जो सीमा अपराध सम्बन्धमा सम्बन्धित जिल्लाहरूबाट, जिल्ला लेभलबाट पनि र लोकल युनिटहरूमा पनि आफ्नो स्तरबाट समन्वय भइरहेको अवस्था छ। त्यसमा हाम्रो प्रदेश स्तरीय सुरक्षा निकायहरूबिच पनि समन्वय हुन्छ र त्यसमा कुनै पनि त्यस्तो अहिलेसम्म समस्या छैन। हामीले अपराध नियन्त्रणमा उता नेपाल भारत दुवैतर्फबाट चाहिँ राम्रो सहयोग र समन्वय भएर काम भइरहेको छ। यसमा कुनै समस्या छैन अहिले।
हस् डे साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। तपाईँको कार्यकाल राम्रो बितोस् मधेश प्रदेशमा, तपाईँलाई शुभकामना, नमस्कार।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो डिआइजी अर्थात् मधेश प्रदेशका प्रहरी प्रमुख गोविन्द थपलिया। आदरणीय श्रोता, नेपाली बहसको समय सकिएको छ, खेमबम बिदा चाहन्छु,